पहिले 37 सालमा चाहिँ एक दिन काम गरेको कति पैसा पाइन्थ्यो?
एक दिन झन् यो अम्बारे भनेपछि बसेको म एक वर्षको 1000 कति पऱ्यो होला हिसाब गर्नु त?
हजुर, एक वर्षको 1000।
1000।
ए, पहिलेको टुक्रे बजार चाहिँ रमाइलो हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन?
पहिले त पहिले होइन नि त।
यसो छड्के झोला भिर्यो गयो, होइन? अनि छानेको जाँड बोटुकामा खायो, गफ गर्यो साथीभाइ, धान नाच साना पनि हुन्थ्यो यता पहिले।
त्यो भ्रेगुत्ते झोला क्या ए हुन्थ्यो नि मेलामा त्यहाँ।
हेलो हाई दर्शन नमस्ते, म तपाईँहरूको मनको साथी सानाहाङ लिबाङ लिम्बू। सो आज चाहिँ हामी अलिकति फरक शैलीमा अनि फरक ढङ्गले केही भिडियोहरू बनाउन गइरहेका छौँ र आज चाहिँ हामी अलिक फरक ठाउँमै छौँ। सो उहाँलाई हामी यो फ्रेममा ल्याउन चाहन्छौँ अनि केही मिठा कुराकानी गर्न चाहन्छौँ है त। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो भद्रबहादुर राई हो।
भद्रबहादुर राई।
राई।
ओके, सो आज हाम्रो फ्रेममा चाहिँ भद्रबहादुर राई हुनुहुन्छ। सो उहाँसँग केही जीवनका तिता मिठा कुराहरू गर्नेछौँ। आज हामी कुन ठाउँमा छौँ? यो
यो देवीगञ्ज पथरी 2, पथरी 2।
देवीगञ्ज, पथरी 2 देवीगञ्जमा है।
हजुर हजुर।
तपाईँ यहाँ बसोबास गर्न थाल्नुभएको कति भयो?
37 सालदेखि
37 सालदेखि, 2037 सालदेखि चाहिँ तपाईँको।
भने अहिले कति वर्ष पुग्यो।
अनि तपाईँ यहाँ बस्दाखेरि, तपाईँ स्टार्टिङमा आउँदाखेरि, सुरुमा आउँदाखेरि चाहिँ यो यस्तै थियो कि जङ्गल थियो पुरै?
जङ्गल थियो नि पुरा, के थियो यस्तो पुरा लट्ठा धमाधम निकालेको निकालेको।
जङ्गल है। 37 साल पछाडि फडानी भएर यसरी बसोबास गरेको।
होइन, त्यो 37 36मा खुलेको, त्यस बेला पुरा लडाएको थियो के।
हजुर, ए हजुर,
अनि यहाँ चाहिँ मुढा मुढा सबै ठुल्ठुलो निकालेको निकालेको, मसिनो चाहिँ डढाउनु पर्ने
ए मसिनो डढाएर ठुल्ठुलो काठहरू चाहिँ कम्पनीले लिएर जान्थ्यो।
यता कम्पनीले।
ए भनेपछि 37 सालदेखि बस्दाखेरि पहिले र अहिलेमा कति फरक छ त यो देवीगञ्ज?
अहिलेको भनेको भिन्नै हो नि अहिले। पहिला त अनि 10 रुपियाँ पैसा पाउनु त कहाँ कहाँ।
हजुर, पहिले 37 सालमा चाहिँ एक दिन काम गरेको कति पैसा पाइन्थ्यो?
अनि एक दिन झन् यो अम्बारे भनेपछि बसेको म एक वर्षको 1000 कति पऱ्यो होला हिसाब गर्नु त?
हजुर, एक वर्षको 1000।
1000
ए अमर सुब्बाकोमा बस्नुभएको त्यतिखेर एक वर्षको 1000 दिनु
1000 रुपियाँ। अनि पैसा कति महँगो थियो।
पैसा भनेपछि त त्यो बेला त 1000 रुपियाँ पाउनु त एक वर्ष लाग्थेछ, होइन?
अनि यो माथि पथरीमा अहिले शिखर चोक भन्छ, त्यहाँनिर अब 150 रुपियाँ एक कट्टा पाइन्थ्यो।
हजुर, 150मा एक कट्ठा पाइन्थ्यो
त्यो पनि कति बेला भने 39 सालतिर।
39 सालतिरै पथरीमा भनेपछि।
शिखर चोकमा।
अहिले पो बढेको रहेछ त, होइन?
अहिले त कहाँ कहाँ
अहिले त अब एक कट्ठाको त झन्डै यहाँ तालु खुइलिन्जेलसम्म काम गर्दा पनि एक कट्ठा आउँदैन होला, होइन?
1 करोड।
ए भनेपछि अनि यहाँ पथरीदेखि ठ्याक्कै यहाँ आउनु चाहिँ कति टाइम लाग्छ?
हिँड्दा त्यस्तै लाग्छ ल, झन्डै नहिँडेर त आधी घन्टै लाग्छ, हामी चाहिँ 20-25 मिनट।
आधी घन्टा जति त्यो लाग्छ। हजुर, अनि पहिलेको पथरी बजार त त्यो पहिले के भन्छ टुक्रे बजारहरू, होइन? जाँड छानी खाने अनि त्यो सुँगुर भुटेर त्यसरी त्यो टुक्रे।
ए पर गोठ लाइन
अहिले चाहिँ टुक्रे बजार छ कि छैन पथरी?
छैन, बजारै बजार जहिले तहिले के जहिले तहिले।
छैन है। हजुर, टुक्रे बजारहरू हरायो। पहिलेको टुक्रे बजार चाहिँ रमाइलो हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन?
पहिले त पहिले होइन नि त।
यसो छड्के झोला भिर्यो गयो, होइन? अनि छानेको जाँड बोटुकामा खायो, गफ गर्यो साथीभाइ, धान नाच साना पनि हुन्थ्यो यता पहिले।
त्यो भ्रेगुत्ते झोला क्या ए हुन्थ्यो नि मेलामा त्यहाँ कति कति नाचे नाचे।
ए
दिउँसो अब बिहिबार आइतबार बजार लाग्थ्यो, ए बुढाबुढी यत्रो खुकुरी भिरेर धान नाचिरहेको थियो।
हजुर, धान नाच्थ्यो है।
त्यो बुढो कोही कोहीले भेट्छु अझै छ यता रिगुवाको त्यो चाहिँ।
ए अझै हुनुहुन्छ? ए अनि यो क्षेत्रमा चाहिँ कुन कुन जातिको बसोबास धेरै छ?
यहाँ सबै छ नि हौ, राई छ, लिम्बू छ, बाहुन छ, छेत्री छ, कामी छ, सबै सबै सबै।
सबै मिक्स छ है? ए सबै मिलेर बस्नुभएको छ। भनेपछि पथरी पनि एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ सबै जात जाति धर्मका मान्छेहरू एकदम मिलेर बस्नुहुन्छ, होइन?
मगर छ, गुरुङ छ,
अनि योपालि यहाँनिर मकैलाई असिनाले कतिको असर पार्यो त?
ढुट्टो नि आँप हेर्नु चाहिँ कति फल्थ्यो एउटा बेगर।
एउटै बेगर छ है। अब पथरीमा आँप खान आउँ भनेको त पथरीमा आँपै रहेन रहेछ योपालि हो।
छैन छैन, ढुट्टो ढुट्टो कुटेर के कहाँ कहाँ नि
धेरै परिवर्तन भएको छ पथरी, होइन? अनि अहिलेको पथरी बजार त एकदम विकसित भएको छ नि त, होइन?
एकदम नि हो त्यो
तपाईँ चाहिँ यसो बजारतिर पहिलेको बजार र अहिलेको बजार कतिको फरक पाउनुहुन्छ
धेरै फरक छ नि है।
है?
तर महँगो के गर्नु, पहिला 1 रुपियाँमा जाँड खाइन्थ्यो एक सेरको होइन, अहिले त 50 रुपियाँ कोदोको जाँड।
महँगो है। अहिले त अब 1 रुपियाँमा त 50 रुपियाँ एक सेरको कोदोको जाँड। ए हुन्छ ल, यति मिठो कुराकानीको लागि, यो तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
अनि चाहिँ ल ल ल ल।
ओके, सो यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्ते, सेवारो नोगेन।